लुम्बिनी प्रदेश सरकारको मन्त्रिपरिषद बैठक सम्पन्न भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले स्थानीय सेवा सम्बन्धी नियमावली, बजेट व्यवस्थापन सम्बन्धी निर्णयहरू गरेको छ। बैठकले स्थानीय निजामती सेवा नियमावली 2081लाई प्रदेश लोकसेवा आयोगको परामर्शका लागि पठाउन स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो।
आजको मन्त्रिपरिषदको बैठकले छवटा निर्णयहरू गरेको छ, जसमा स्थानीय निजामती सेवा नियमावली लोकसेवा आयोगमा पठाउने स्वीकृत गरेको छ, निर्णय गरेको छ। दोस्रोमा प्रदेश समग्र अनुदान व्यवस्थापन कार्यविधि स्वीकृत गरेको छ। तेस्रो निर्णयमा प्रदेश आयोजनाका बहुवर्षीय आयोजनाहरूलाई को मापदण्ड कार्यविधि स्वीकृत गरेको छ। चौथोमा अब 82/83को सरकारको स्थानीय तहलाई हस्तान्तरण गर्ने अनुदानको सीमा निर्धारण गर्ने काममा निर्णय गरेको छ।
यस्तै बैठकले प्रदेश सम्पूरक अनुदान व्यवस्थापन दोस्रो संशोधन कार्यविधि 2081 स्वीकृत गर्ने, प्रदेशका आयोजनाको बहुवर्षीय ठेक्का सम्झौता सम्बन्धी मापदण्ड 2081 स्वीकृत गर्ने तथा आगामी आर्थिक वर्ष 2082/83मा प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने अनुदानको सीमा निर्धारण गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सामयिक कर तथा राजस्व सङ्कलन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा स्वीकृति प्रदान गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी सङ्घीय सरकारबाट हस्तान्तरण भई कार्यान्वयनमा रहेका आयोजनाहरूको लागि बजेट माग गर्ने निर्णय गरिएको छ।